मैले यो मुढालाई एनी how यो मुढालाई चाहिँ पेलेर देखाउँछु यार। I can do it, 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 I can do it. Wait, I can do it साथीहरू, I can do it भनेको I can do it. मैले भनेको थिएँ मैले यसलाई सक्छु या सक्दिनँ, I don't know, but I can do it यार, सकेँ यार। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic blog, आज म काममा जाँदैछु। अस्ति हुँदै म सरकारी काममा गएको थियो भने आज चाहिँ म घरकै काममा जाँदैछु होइन। यस्तो के साथीहरू, सरकारी काम भन्दाखेरि यो व्यक्तिगत काममा हेर्न फाइदा के, सरकारी काम भनेको कस्तो हुन्छ भने पैसा ढिलो आउँछ अनि त्यति फुल पेमेन्ट नै आउँदैन कि साथीहरू। यस्तो हुन्छ कि सरकारी काममा पर्सनल व्यक्तिगत मान्छेहरूको घर घरमा काममा गयो भने खाजा पनि टाइममा पाइने भइयो होइन, अनि पैसा पनि भने जस्तै आउने भयो होइन, अनि पैसा टाइममा आउने भयो। र काम चाहिँ के हो भनेर चाहिँ मलाई पनि थाहा छैन। आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु। म पनि यहाँ लुख्रु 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 जान्छु। अब आजको काम चाहिँ होइन के कस्तो रहनेछ मलाई पनि थाहा छैन। अब गएपछि होइन अब के कस्तो हुन्छ, अब आजको दिन चाहिँ होइन मेरो के कसरी बित्नेछ अनि काम चाहिँ के रहनेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु साथीहरू। अब त बर्खा लागिसक्यो होइन साथीहरू, हेर्नु न अब चाहिँ कुहिरो लाउने, पानी पर्ने अनि यस्तो यस्तो बाटो चिप्लो हुने। तर है पहिला यस्तो यस्तो बाटो देख्दाखेरि अझै पनि याद आउँछ साथीहरू, यस्तो यस्तो बाटो हिँड्दाखेरि होइन, काममा हिँड्दाखेरि तर यस्तो चिप्लिटी खेलेको लडेको त्यो चाहिँ सम्झना एकदम मिठो के, त्यो यो पल चाहिँ एकदम मिठो के साथीहरू होइन। अब बर्खा मासको झरी अनि कुहिरो यस्तो यस्तो बाटोमा चाहिँ चिप्ली चिप्ली लडी लडी काममा जानु होइन, यो पल एकदम रमणीय हो क्या साथीहरू। यहाँबाट चाहिँ दुईतर्फी बाटो छ है साथीहरू, यताबाट गइन्छ हामी रोकापाला, यताबाट गइन्छ खसे डाँडा, र म जाने भनेको चाहिँ यतापट्टि है साथीहरू काममा। म चाहिँ अहिले खसे डाँडा आइसकेँ साथीहरू। त्यो दाइको घर चाहिँ यतै हुँदै हो है साथीहरू, त्यो कुना काप्ची हो साथीहरू। म चाहिँ होइन काममा लागि परेँ। अब मैले बुझेअनुसार सुन्तलाको बिरुवाको लागि चाहिँ उत्रुको उत्रुको खाल्टो खन्नुपर्ने हुन्छ। अहिले चाहिँ होइन म चाहिँ खसे डाँडाको डाँडामा आइसकेको छु है। आज चाहिँ मेरो काम चाहिँ के रहेको छ भने साथीहरू, जुन यो पाखा छ नि, यो पाखैभरि चाहिँ होइन ट्याक्क दाइले चाहिँ यहाँ समथिङ त्यस्तै 200वटा जति होला नि त, 200वटा जति चाहिँ यहाँ सुन्तलाको बिरुवा चाहिँ लगाउने जस्तो कुरो रहेछ है। त्यही हो, अब सुन्तला खेती नै भनौँ न। अहिले चाहिँ म बिहानदेखिबाट चाहिँ ट्याक्क अहिले यहाँ दुईवटा खाल्टो खनिसकेँ, एउटा त्यहाँबाट स्टार्टिङ गरेँ, एउटा यहाँबाट स्टार्टिङ गरिसकेँ। पाखाभरि होइन अब 200वटा जति बिरुवा चाहिँ लगाउने कार्यक्रम। बल्ल बल्ल मैले चाहिँ चारवटा खाल्टो खानिसकेँ है, 200वटा हो। आज चाहिँ सकिँदैन होइन, जति आँटेर गरे पनि होइन, जति कसिएर गरे पनि आज सकिँदैन 200वटा खाल्टा होइन। लगभग यहाँबाट यहाँसम्म एक हात जति बराबर हो। अब चाक्लो चाहिँ ट्याक्क मोल मोलेर माटोसँग त्यति खन्नु पऱ्यो होइन। चाक्लो चाहिँ पुरा यो भेगमा हो कि पहिला चाहिँ यहाँ बुट्टाहरू ढलाइएर चाहिँ, पहिला कति बुट्टाहरू ढलाइएर चाहिँ यहाँ पुरा क्लियर गरेर चाहिँ ट्याक्क मैले झाँक्राहरू चाहिँ अनि तिनी मुढाहरू चाहिँ एकैमा यसो गुल्टाउँदै तल एकचोटि गर्दैछु कि खाल्टो पनि खन्ने, अनि खाल्टो खनिसकेपछि तिनलाई पन्चाउँदै पन्चाउँदै तल फाल्दै उयो गर्दै होइन। अब चाहिँ म यहाँ खन्ने छु होइन। ओहो साथीहरू, अहिले चाहिँ यस्तो घाम चर्किरहेको छ यार, कुरै नगर्नु त। अघि चाहिँ उतापट्टि तलको भेगमा थिएर सजिलो भएको थियो है। अहिले चाहिँ यो डाँडामा छु र होइन यस्तो पोलिरहेको छ है। यहाँ चाहिँ यति खने होइन, यसको सिधा बाई सिधा बाई खनेको हेर्न सक्नुहुन्छ। अब मैले यसको सिधा सिधा खन्दै जानुपर्ने हुन्छ, यो झाङ फाल्नुपर्ने हुन्छ तल। अरे साथी यार, क्या गर्मी भयो यार। साथीहरू, मलाई चाहिँ नि यो खाल्टो खन्ने बेला चाहिँ त्यति अप्ठ्यारो भएन है। यो खाल्टो हो, अब यो खाल्टो पोकी पोएन एकचोटि नाप्छु है त। यहाँसम्म एक हात हो के अरे, अब एक हात पुगिसकेपछि म हेर्छु है त। एक हात पुरो चाहिँ साथीहरू। साथीहरू यो खाल्टो खन्दाखेरि मलाई त्यति खासै दुःख भएन, किनकि यो सम्ममा नि छ अनि डाँडामा नि छ होइन। यस्तो यस्तो सानो सानो ढुङ्गा चुटुक्क आइदियो होइन, माटो मात्रै आइदिएको भए त यस्तो गाह्रो हुन्थ्यो, कुरा नगर्नु त यार। यति भेगमा चाहिँ कतिवटा खने, एउटा दुईवटा तिनवटा चारवटा, यति भेगमा चाहिँ चारवटा खने। अब उता उता गर्ने भयो भने त कति हो कति। ओहो, आज चाहिँ मैले सेफ्टी लान्छु क्या साथीहरू, हातमा चाहिँ सेफ्टी। आज बिहानको मौसम हेर्दाखेरि आज दिनैभरि यस्तै होला जस्तो लागिरहेको थियो, तर भएन यार, मौसमको के भयो यार।
हातमा लाउने सेफ्टी बिर्सेछु। अर्को सेफ्टी चाहिँ के रहेको छ भने मङ्की मास्क हुन्छ नि त, बाइक चलाउने बेला हेलमेटभित्र लगिन्छ नि त, त्यो मास्क ट्याक्कै आँखा मात्रै देख्ने, अरू पुरै क्याच गर्ने के, अनुहारदेखि लिएर टाउकोदेखि लिएर कपालदेखि लिएर आँखा मात्रै देखाउने, अरू सबै त्यो मास्कले चाहिँ सबै क्याच गर्छ नि त। त्यो लगाउने भनेर उ गरेको थिएँ। बिहानको मौसम हेर्दाखेरि त्यति वास्तै गरेन। भोलिबाट चाहिँ होइन, आज चाहिँ जे भयो भयो, अब भोलिबाट चाहिँ ती सेफ्टीहरू चाहिँ अपनाउँछु यार। किनकि भ्लगिङ गर्ने मान्छे, भ्लगर जस्तो मान्छे होइन, काम त गर्छु थाहा छ, दुःख त गर्छु थाहा छ, तर दुःखसँगै होइन आफ्नो यो शरीरलाई, आफ्नो यो अनुहारलाई अनि आफ्नो यो छालालाई अलिकति मेन्टेन त गर्नु पऱ्यो नि होइन साथी। हो दुःख छ भन्दैमा दुःखले थिचेको शरीर हो के अरे, के वास्ता गर्ने यार भने त भएन नि होइन। किनकि यो जवानीमा आफ्नो शरीरलाई, छालालाई, रूपलाई मेन्टेन गर्यो भने पो पछि गएर होइन लङ टाइमसम्म जोगिन्छ होइन। हुन त यो तरुनी पट्याउने उमेर पनि हो, अनि यो उमेरमा यस्तो सुप्रो देखेर त भएन नि। अनि सकेसम्म त म अहिले 20बाट अब 21मा लाउने बेला भइसक्यो। म यो उमेरमा मात्रै होइन कि शरीरलाई मेन्टेन गर्ने, म 50-60 वर्षको हुँदा पनि शरीरलाई मेन्टेन गर्नेछु कि। यदि बाँचेछु भने 50-60 वर्षसम्म आफ्नो छाला, अनुहार, शरीरलाई अनि भित्रको हेल्थलाई पनि सबै कुरालाई मेन्टेन गर्नेछु कि। अहिले मात्र होइन हो, दुःखले थिच्यो भन्दैमा दुःख पाइयो, दुःखले थिच्यो, लाउने कि खाने भने जस्तो त्यस्तो हुँदैन कि दुःख। अब आजबाट जे भयो भयो, अब भोलिबाट चाहिँ त्यो लागु गर्छु है त। ल साथीहरू, म चाहिँ यो मुढालाई पल्टाउन गइरहेको छु, तर यसलाई मात्र होइन, यसको वरिपरि रहेका यी झाङहरूलाई पनि एकैचोटि पेल्नेछु। अब यसलाई सक्छु कि सक्दिनँ I don't know, but I will try. Okay okay, अनि म रेडी सेडी सक्दैन क्या। सक्यो सक्यो। Yes yes, I can do it यार, I can do it, I can do it. मैले यो मुढालाई एनी how यो मुढालाई चाहिँ पेलेर देखाउँछु यार। I can do it, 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 I can do it. Right, I can do it साथीहरू, I can do it भनेको I can do it. मैले भनेको थिएँ मैले यसलाई सक्छु या सक्दिनँ I don't know, but I can do it यार। सकेँ यार। Yes, I am very happy, but why? किनभने यसलाई मैले पेलेर देखाएँ नि त, यसलाई मैले सक्न सकेँ नि त होइन। त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ म एकदम ह्याप्पी छु कि साथीहरू। साथीहरू मैले चाहिँ होइन यहाँ चाहिँ अलिकति म ओइ ओइ
लौ न खर आउन लिची लाउनु।
ओ बा, कस्तो धन्यको कुरा गरेर यार।
आज हजुरबाआमाको यहाँ माथितिर
कहाँनिर ल्याएको हौ? ए तिमीले त्यो स्कुलको ड्रेस ल्याएछौ है?
काम गर्दा हो क्या पुरानो हो?
ए तिमीले मेरो भ्लग हेरिरहेको छौ र?
अँ हेर्छु, कमेन्ट नि हान्छु।
ए के छ मेरो युट्युब च्यानलको नाम?
बिबी किशोरी।
ओ बा, बुढी गरौँ न यार। ल्याएर बहिनीहरू पनि रहेछ नि। तिनको नाम, यिनको नाम के अरे? सुप्रिया होइन?
सुप्रिया मैना।
ए मैले अस्ति तिम्रो अस्ति मेरो फर्युमा तिम्रो टिकटक आएको थियो हो क्या? ल भाइ भिडियो हेरिराख है त, तर तिमीलाई धर्मै लाग्छ रे भाइ यार।
ल ल बाई बाई।
आमा भाइ काम गर्ने क्रममा चाहिँ भाइले चाहिँ लिची ल्याइदिए, अब गम्बलाएर खाइन्छ है त साथीहरू। भाइहरू लिएर चाहिँ बहिनीहरूले चाहिँ लिची ल्याइदिएर चाहिँ होइन, अघि जाने बेला त देखेको थिएँ, आउने बेला देखाएको थिइनँ। ल अब खाइदिन्छु है त। मैले चाहिँ काम सकेर अहिले चाहिँ म घरतर्फतिर लागिरहेको छु है। अब आजको काम काज चाहिँ होइन जुन तलको बोट बिरुवाको खाल्टो खन्ने हो, अनि अलिकति मुढाहरू चाहिँ तल झार्दै बोट बिरुवाहरूको लागि खाल्टोहरू खन्दै होइन, समथिङ मैले त्यस्तै 15-16वटा खने होला है खाल्टो आज। मैले चाहिँ त्यो मुढाहरू फाला नलगाएको भए नलाएको भए चाहिँ समथिङ मैले 20-25वटा त पुऱ्याउँथ्यो होला खाल्टो मेबी। ल साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भ्लग चाहिँ होइन के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला है। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु।